साथीहरू नमस्ते, welcome back to my YouTube channel Jyoti Karki अफिसियलमा फेरि पनि आइसकेको छु नयाँ भिडियो एन्ड भ्लग लिएर। हजुरहरू सबैजना सन्चै र आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। आजको हाम्रो कन्टेन्ट चाहिँ के रहेको छ भने हजुरहरूले थम्बनेलमा देखेर थाहा पाउनु भइसक्यो, तर पनि म भन्दैछु है साथीहरू। अनि आज चाहिँ हाम्रो के रहेको छ भने हाम्रो सबजनालाई है मोमो खान मन लाग्यो अरे, त्यही भएर बफ मोमो खाँदैछ, बफ मोमो होइन त बुढो। ल है साथीहरू, हाम्रो चाहिँ मोमो बनाउने कार्यक्रम सुरु हुँदैछ। मेरो बुढा हजुर चाहिँ यहाँनिर मैदा मुछ्दै हुनुहुन्छ, मैदा मोमोको लागि। अनि यहाँ बुहारी चाहिँ पुरै रेडी हुँदैछ बन्दा काट्नलाई। अनि यहाँ बहिनीले चाहिँ के काटिरह भने स्याउ फलफुल यस्तो पनि खाँदैछ।
त्यो बढाउनु लाग्छ नि
अनि यहाँ यस्तो ठक्क यस्तो टक्क मुसिरहेछ कि ल ल ल ल ल। हाम्रो चाहिँ यहाँ बन्दा काट्ने कार्यक्रम भइरहेको छ, प्याज काट्ने कार्यक्रम भइरहेको छ। प्याज काट्ने मान्छे चाहिँ रुँदैछ, अनि अर्को चाहिँ भर्खर उठेर आएको हेर न त्यहाँनिर, त्यहाँ त्यता छ, अनि अर्को यता छ बन्दा काट्दैछ। ल यहाँ हालौँ,
कति मसिनो बनाउनु हुन्छ के अरे?
हुन्छ हुन्छ हे यस्तो टक्क।
त्यो बन्द सबै हुँदैन, अलिकति राख्नु
बढी हुन्छ।
मम्मीलाई
मम्मी पनि
क्या यार, मेरो घाँटीबाट यस्तो उडेर आएछ,
लाएर कुखुरा हाल्यो नि त्यसले।
मेरो घाँटीबाट यस्तो उडेर आएर हेर्न पड्क्या के गयो
फाल्नुपर्छ नि बाबुलाई हालेको।
अहिले अहिले आलु थिएन स्याउको।
के हो हेर्नु, स्याउ होइन यस्तो त हुँदैन, यो प्लास्टिक पऱ्यो क्या बुझ्नु, यस्तो कहाँबाट आउँछ त
के हो बन्दा?
के भने
स्याउको, यस्तो कहाँबाट आउँछ
ए बन्दा
त्यो बोक्रा हो कि उयो
होइन भने खत्रो जर्रो छ क्या हुन्छ कि फलाम त्यो उसो चाहिँ
स्याउ त प्लास्टिक
के हो लाउँछ अरे त। सबजना काम हुँदैछ।
सबजना काममा
हाम्रो बुहारी चाहिँ ठिक छ कि फेरि के नै नखाने, रोग पनि नलाग्ने, के पनि नखाने है, फलफुल पनि नखाने, अनि स्याउ पनि के अरे केक पनि नखाने, अनि केही पनि नहुने।
काले एउटा कचौरामा पानी
हामी चाहिँ जे पनि खाने, अनि त्यसपछि जेले पनि बेर्ने। यता चाहिँ के गर्दै हुनुहुन्छ भनेको त यता यस्तो गरिरहनु भएको रहेछ। अनि म मात्छु कि छोड्नु न भएर सानो, अनि म मात्न लागिरहेको छु, तपाईँ चाहिँ किन अगाडि अगाडि सरेर आउनु भएको त?
यस्तो पर भइरहेको रहेछ कि माथि धुलो सधैँ
हजुर चाहिँ किन सरेर आउनु भएको त नि अगाडि अगाडि?
के हुन्छ त जमाना
हो र मेरो बुढाको एक बानी मलाई यस्तो राम्रो लाग्छ के, बुढीलाई धेरै सहयोग गर्ने, हेल्प गर्ने काममा मलाई तपाईँको एक बानी एकदम राम्रो लाग्छ।
फुर्सद छैन।
ल यहाँ भ्या खाइन कति टाइम लाग्छ। ओ छोरी काम भ्यायो,
चोलो सिलाउनै पर्दैन नि, रेडिमेड चोलो पाउँछ नि, कस्तो राम्रो राम्रो चोलो पाउँछ रेडिमेड।
जल्दी जल्दी। अँ अहिले त रेडिमेड पाउँछ है।
त्यो उसको के त्यो फ्री साइजको कपडा पाउँछ कि त्यो बजारमा
आफै नापेर सिलाइ।
हुने खालको त्यो सिलाउनु लागेको।
मम्मी चाहिँ चिटिक्क परेर बस्नु भएको। आज कहाँ जानु लाग्नु भयो मम्मी तपाईँ?
भिडियो चाहिँ अन छैन हो।
आज त माइत जानु लाग्यो।
त्यही भएर हो त अनुहार कस्तो उज्यालो देखिरहेको तपाईँको त। यहाँ बस्नु, उहाँ बस्नु न, उहाँ बस्नु न, त्यहाँ बस्नु न भने।
तर गोही देख्नु भयो है, के अरे गोही देख्नु भयो क्या?
हाम्रो मम्मी कति राम्रो छ। हाम्रो मम्मी आमाहरू सबैको ब्युटिफुल नै हुन्छ है, आमाहरू सबैको ब्युटिफुल नै हुन्छ, तर बाबा पनि धेरै ह्यान्डसम।
बाबा झन् ह्यान्डसम भन न।
ए आज चाहिँ हाम्रो मम्मी पनि माइत जान पाउने भएर खुब मुसुक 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 मस्किरहेको हेर्दा हुन्छ मम्मीलाई, हेर्दा हुन्छ। बुहारीको एकदम सल्लाह गन्थन भइरहेछ कस्तो है। आमाको आमा छोरीको आमा भेट जानुपर्ने रे, बुहारीहरू सब आमा भेट जानुपर्ने रे है। चलन चाहिँ सिस्टम चाहिँ कसले बनाएको कुन राजाको पालामा बनाएको कन्छन् भन्दै त।
मलाई थाहा छैन, मैले पढेको छैन।
उहिले उहिले अहिले जस्तो खाना पाउँथेन, अनि यस्तै बेलामा बिउ खान्छ, त्यही गरी चलन
त्यस्तो बेलामा बिउ गरेर खान्थ्यो होला नि, त्यही भएर है।
दसैँमा चामल भएर खाएको
साँच्ची नै पहिला पहिला चाहिँ के भयो चामल भात र मासु खानलाई नि दसैँ कुर्न पर्ने है भाइ।
अनि पाहुना आयो भने खानु पाउने होला।
पहिला पहिला अनि यसरी खाना पाएको, अनि सधैँ अनि अहिले त वास्तै हुँदैन।
हाम्रो त हाम्रो चाहिँ फाइनली बन्दा पनि टाकटुक टाकटुक भ्याइसक्यो। ल यहाँनिर यता यता चाहिँ छुट हाल्नु, अनि मम्मीलाई यहाँ अलिकता
त्यो मिसाएर उयो गर्ने।
टक्क टक्क टक्क
हालो
टक्क।
यत्रो नाङ्लो भएर खाना खानु भने
हाम्रो चाहिँ
मम्मीले सब खान पाउँदैन अनि त्यो खानेकुरा हुन्छ नि भिडियो हेर्दै मात्रै बस्छ।
हाम्रो मम्मी
बन्द बढी हुन्छ
चाहिँ अझै बढी हुन्छ। हाम्रो मम्मी चाहिँ खानेकुरा हेर्दै थुक्ने बस्नुहुन्छ।
अन्त सबै हाल्दै अनि यसमा मोलेर निकाल्ने खुर्सानी हात काटेको छ नि त, अब यो दुइटा मोलेर
ल हाम्रो टक्क भइसक्यो। वाउ, टक्क भ्याइसक्यो। अब यो चाहिँ ल हामी चाहिँ यहाँ मोमो मसला हाल्न लागिरहेको छु।
के बनाहाल्ने अगाडि
पहिला चाहिँ यहाँ किमा हाल्ने छु। किमा किन भन्छ
We are putting keema on vegetable.
हामी चाहिँ टक्क किमा हाल्दैछु। होइन दिदी इङ्ग्लिसमा फेरि धेरै ट्यालेन्ट छैन नि, धेरै जान ट्यालेन्ट छ कि फेरि।
Which meat it is?
मासु पनि
गुली आयो।
तँलाई पाउँदो खान पाउँदैन अब मोमो तैँले।
ए त्यहाँभित्र बेसारको नुनको त्यो।
खुर्सानी चाहिँ काटेर सकेको छैन।
ला मम्मीलाई छुट्यायो। त्यो खुर्सानी धेरै हाल्दैन नि माया, यस्तोमा त मर्छ पिरो भएर।
कति काट्नु
भयो भयो छोड्दै कुटेर हाल्ने ओइ। अनि त्यसपछि मोमो मसला हाल्ने छु।
कुट्न कञ्चनको हात पिरो हुन्छ, उता प्लास्टिक बाँडेर
खुर्सानी नकुट्न कति कुट्या त।
कुट्छ यति भए
किन नुन
अबे त्यो त कुट्नुपर्छ होला कि ओइ, धुलो बनाएर ओइ। आमा मरिहाल्छ नि यार, कस्तो रहेछ यार। म पिरो खान सक्दैन बुढाहरू कसले पनि
त्यति मुछ्ने बेलामा कहाँ पुग्छ
होइन, कुटेर धुलो बनाएर हाल्ने भने कि
त्यो धुलो बनाएर चाहिँ गुलियो हुन्छ।
धुलो चाहिँ नहाल्ने अब होइन, कुटेर चाहिँ नहाल्ने अब।
त्यस्तो भने होइन कि, यसलाई कुटेर अनि यो बुढाहरूले खान्छ, अनि टोक्दाखेरि त बुढाहरू बेहोस हुन्छ नि होइन दिदी?
के हुन्न, यिनीहरू डल्ले खुर्सानी खाइ टोबल चाहिँ के हुन्छ
यसमा अलिकति बेसार हाल्यो, त्यो मेथी छैन
ओए गर्दा कसो
दिदी?
त्यो थोरै पुऱ्याएर हाल्यो
कस्तो गर्दा माया गर्दा कसम मैले कहिले यस्तो गर्दा मम्मीले त मम्मीले जहिले अर्को बनाउँछ, यसले अर्को बनाउँछ भन्नु गर्दा मेथी पनि छ।
मासु मासु हुन्छ त।
यसलाई पड्काउने हो मोमो मसला। आज चाहिँ हामी के के मोमो खाँदैछ भनिदियो त भाइ बहिनीहरू।
राम्रो मोमो।
होइन के मोमो भनिदेऊ त,
बफ भएर नि बफ
के मोमो भनिदेऊ त मुस्लिम मान्छे।
मोटो मोमो।
मोटो मोमो हो, खसीको मोमो हो।
मोटो
काटेको थियो खोइ त।
बफ मोमो खाँदैछ है साथीहरू, हामी बफ मोमो।
सकिन्न अहिले नै यस।
यो के को चम्चा हो कि चलाउनु चम्चा हो कि हो यो चलाइदिनु बहिनीले चाहिँ खतरा यस्तो तरिकाले बनाउनुहुन्छ क्या, एउटा मजाले
एकदम माया गर्। यो चाहिँ छुट्टै मेरो मम्मीको लागि।
त्यो पानी।
अनि मम्मी चाहिँ बिरामी हुनुहुन्छ, अनि त्यही भएर अनि यो अन्डाको बनाएर दिनु लाग्यो मम्मीलाई। बिचरा मम्मीलाई यति दिँदा कति हुन्छ भाइ, 10वटै बन्दैन क्या। ल हाम्रो चाहिँ यहाँ सब धमाधम धमाधम काम सुरु हुँदैछ। यो चाहिँ मम्मीको लागि यस्तो गरेको छ।
Same same but different.
अनि यता चाहिँ डल्लो बनाउने, यता बेल्ने, यता डल्लो बनाउने, अनि म पनि डल्लो बनाउने, दुईवटा बनी। ओ खतरा बनाएको त यार यसको डल्लो त यार, फुटिरहेको त म जोखर।
अलि तेल लिएर
ल हाम्रो
कस्तो नमिठो
तेल छ दिदी त्यहाँ,
चाहिँ यहाँ ल बनिसक्यो
पिठो हल्का
तेल छ दिदी त्यहाँ उसमा।
रेडी। ल यिनीहरूले चाहिँ अहिले खतरा बनाएको त्यही भएर देखाउँदैछ। ल हाम्रो चाहिँ फाइनली बल्ल एक भाँडा भयो। यो अर्को भाँडा निकाल्दा है, अब अर्को भाँडाको पालो। एक भाँडा भइसक्यो, अर्को भाँडाको पालो। हाम्रो चाहिँ मोमोको लागि पानी तात्दैछ, यहाँ चाहिँ मोमो खाँदैछ। सानो के हतार यस्तो बिरो हतार पऱ्यो। दुईजनाले खाँदैछ है। मेरो दुईजना चाहिँ स्कुल जान हतार हुन्छ, यिनीहरूलाई चाहिँ अलिक फास्ट फास्ट बनाएर दिएको।
मोमो दिनु छिटो बनाइ।
त्यो खाऊ पहिला
त्यो भ्याउन कति लोभी हो मेरो छोरो त।
भ्याउँछ।
खाउ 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 मोमो खाँदैछ, मोमो खाँदैछ। अनि फेरि अर्को भाँडा पाक्दै पनि छ। ल खाउ खाउ खाउ। ल फाइनली हाम्रो चाहिँ मोमो पाक्यो। अब चाहिँ बुढाबुढीले अब मोमो पनि अलिक मुखबाङ पनि देखाउनु थोरै।
चाहिँ अब मोमो पाक्ने सुरु गर्दैछ। मोमो पनि पाक्यो, घरमै बनाएको स्पेसली मोमो हो यो। ल हाम्रो चाहिँ फाइनली मोमो सब पाकेर सबैजनालाई खुवाएर अब हाम्रो पारी छ।
यता नि छ त म
अब चाहिँ हामी मोमो खाँदैछु।
ल, सबभन्दा पहिलो बाइट चाहिँ मेरो युट्युब फ्यामिलीको लागि। यो चाहिँ मैले खाने हो।
ल
कस्तो मिठो मोमो यार,
कस्तो मिठो भएको मोमो त, घरमा बनायो भने घरकै हुन्छ क्या।
अर्ग्यानिक मोमो यार।
मलाई पनि बोलाउनु हाल्नु।
कस्तो छ यार
एकदम मिठो छ। यस्तो बनाएर खानु होला हजुरहरू पनि।
हो जानु पर्यो।
आज चाहिँ पुरै किमामा मासी हालेर ल्याएको, यस्तो सही रसिलो भएको कि पुरै।
बहुत अच्छा।
लास्टै मिठो भयो।
तिलको अचार अनि बदाम होइन अनि टमाटर।
लास्ट मिठो यार, नपुग्ने भयो यार मलाई त।
ल साथीहरू के गर्नु, मलाई चाहिँ सब यो भिडियो बनाऊ भने पनि वातावरण छैन कि, सब डिस्टर्ब गरिराख बुढाले, झन् भाइले लो जिस्काएर डिस्टर्ब गरिराख कि मलाई। आज चाहिँ लास्ट मिठो भयो मोमो। हजुरहरू पनि यस्तै मोमो बनाएर खानु होला घरमै, अर्ग्यानिक, आफ्नो घरको त अर्ग्यानिकै हुन्छ जे भए पनि, बजारको जस्तो ए दुनियाँ के के हाले हुँदैन। लास्ट मिठो टेस्टी भयो मोमो चाहिँ, मुखमै झुन्डिने मोमो, यस्तो मिठो तिखर, यति स्वादिलो स्वादिष्ट कि झन् बुढोले मासी हालेर ल्याउनु भएको आजको किमामा झन् यति छप छप रस आउने कि हट, लास्ट मिठो भयो। हजुरहरू पनि यस्तै बनाएर खानु होला साथीहरू, माया गरिदिनु, सपोर्ट गरिदिनु हामीलाई। हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिएको छ। हामीलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। मोमो चाहिँ लास्ट मिठो छ, छप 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 खान्छ खाँदाखेरि यस्तो रसिलो कि। अन्त मेरो यो भाइ चाहिँ लास्ट के दिल मलाई जिस्काएर एकदम आज भ्लग बनाउने बेलामा जिस्काएर खुब एकदम स्वादिलो मिठो मिठो छ, मिठो छ मोमो मिठो छ। अब के गर्नु साथीहरू, बोलेको हालौँ भने पनि बुढाहरूले लास्ट डिस्टर्ब गरेर अब कम्ता ल्याङ गरेर होइन मलाई। मैले चाहिँ मोमो नभ्याएर अब बुढोलाई दिँदैछु मोमो। अनि आज चाहिँ बहिनीहरू हामी सब मिलेर मोमो बनाएको, आज यस्तो दामी भयो, रमाइलो पनि भयो। अनि सबजना रमाइलो गर्दै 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 मोमो बनायो। मोमो पनि लास्टै मिठो भयो आजको मोमो। अरूभन्दा झन् यसले कम डिस्टर्ब गरेर भिजे साउन भने है भोलि बोल
अब मेरो बुढो चाहिँ मोमो गुमक्क गुम खाँदै हुनुहुन्छ।
लगाएर बेला त्यति बेला म
भयो त मैले
कति मजा भएको।
मम्मी खायो मोमो, मोमो मिठो लाग्यो।
पर्सि आउँदा होला नि बुवाहरू। मलाई पुलिस समय भने कसको हात
फाइनली सबै सकिसक्यो, यो अचार मात्रै सके होइन।
असाध्यै मिठो मोमो, टेस्टी मोमो, घरको अर्ग्यानिक मोमो हामीले खाएर भ्याइसकेको छौँ।
के हो?
आजको भिडियो यति नै भन्न चाहन्छौँ, होइन?
छेउ पनि
भिडियोलाई फर्स्टदेखि अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गर्नु होला।
छेउ भने त्यो भने।
लास्टमा like, comment, share and subscribe गर्न नभुल्नु होला।
Like, comment, share, subscribe गरिदिनु होला।
Bye bye.